हेलो नमस्ते, welcome to my YouTube vlog. आज चाहिँ हामी गुल्मी जिल्ला रुरु गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 के भन्छ यहाँ लम्सका चाहिँ हामी आएका छौँ, मेरो ससुराली गाउँ। र आज सम्पूर्णलाई 2021 सालको हरितालिका तिजको शुभ अवसरमा सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज चाहिँ हामी यहाँ तिजको दिन आजको यहाँको मौसम हेर्दाखेरि हामी देखाउन गइरहेको छौँ। मेरो आजको भ्लगको कन्टेन्ट चाहिँ ससुराली गाउँको सेरोफेरो के छ, कस्तो छ होइन, ससुराली गाउँको गाउँ कस्तो छ, घर कस्तो छ। र आज स्पेसली चाहिँ हरितालिकाको तिज हो र तिजमा हामी कसरी सेलिब्रेसन गर्दैछौँ भन्ने कुरा रहेको छ है। सम्पूर्ण मेरो जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्णले चाहिँ मेरो चाहिँ भ्लग चाहिँ नछुटाइ हेर्नु होला भन्ने हार्दिक आग्रह गर्दै आजको के अरे भ्लगको कन्टेन्ट चाहिँ सुरु गर्न गइरहेको छु।
उयो घर आए आमा आए, रातो भाले खान आए, लखै लखै माइत आए रातो भाले खाए। मौसम पनि यस्तो छ गाइजहरू।
आइना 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 भन्न बरु।
यो चाहिँ मेरो ससुराली घर हो, मेरो बुढीको घर, मेरो ससुराली है त। यहाँको वरिपरिको परिवेश हेर्दाखेरि यस्तो छ होइन। आजको मौसम चाहिँ एकदमै बादलले छोपेको, एकदमै चिसो मौसम, पानी परेको, किन अहिले रेनी सिजन पनि हो, त्यसले गर्दा चाहिँ पानी परेको मौसम पनि छ। त्यही भएर चाहिँ आज चाहिँ हामी स्पेसल्ली चाहिँ लोकल कुखुराको मासुको झोल खाने चाहिँ प्लानिङ गरेको छौँ।
के कन्टेन्टहरू छ त्यो चाहिँ के के छ है।
र मैले चाहिँ अब चाहिँ यहाँ ससुराली त्यो चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो ससुराली गाउँको चाहिँ यो गोठ हो, यसमा चाहिँ सानो पाडी छ। साथसाथै यहाँ चाहिँ कुखुराहरू पनि छ। हेर्नु त कुखुराको सानो कुखुरा चाहिँ यसरी पाल्नु भएको छ है। यहाँ चाहिँ कुखुराहरू छ। यही कुखुराहरूमध्ये चाहिँ हामी एउटा लोकल कुखुरा चाहिँ काटेको हो। त्यस्तै गरेर यहाँ चाहिँ बोकाज्यू हुनुहुन्छ। सम्भवतः यो अब सालाको बिहाको लागि होला राखेको। अब सालाको बिहामा चाहिँ यो बोका काट्ने भन्ने कुरो छ, हेरेर बसेको छ होइन।
धेरै खानु
त्यस्तै गरेर यहाँ चाहिँ रातो भालेले हेर्नुभएको छ। वरिपरि मकै पाकेको छ, माथिको मौसम यस्तो छ। यो चाहिँ गोठ हो, त्यो चाहिँ घर हो र यो चाहिँ सानो बगैँचा छ। यहाँ चाहिँ यो बगैँचामा फरक फरक चाहिँ फलफुलहरू चाहिँ सुन्तला फलिरहेको छ। यहाँ चाहिँ होइन सुन्तला फलेको देख्न सकिन्छ, मजाले सुन्तलाहरू फलिरहेको छ। टमाटर फलिरहेको छ।
यो चाहिँ अब लास्टमा बुढो हुन्छ नि।
यहाँ दिनुहुन्छ सासु दिदी, सासु दिदी मकै
ज्याङ मोबाइल हो।
हजुर जाएको होइन खै बाबा खै मकै देखाउनु त दिदी।
पहिले खाने मकै खाना आउँछ।
यो कुखुरा बनाउने भुत्ल्याउने चाहिने पानी।
हजुर हो ल भन्नु बाबा भन्नु।
छोरी ज्वाइँलाई तातो तातो चाहिँ नि लोकल कुखुराको झोल खुवाएर
पछि घर पठाउने।
घर पठाउने। वर्ष दिनको चाडपर्व तिजमा टन्न चाहिँ नि लोकल कुखुराको चाहिँ नि मासु र भात खुवाएर पठाउने।
हजुर ल यता यता आउनु यस्तो
के शुभकामना।
के भन्न चाहनुहुन्छ यसो
मलाई केही भन्न आउन्न, मलाई केही
ल सुरु गर्नु हुँदैछ काट्न। ओहो बाबाले बनाउन सुरु गरिसक्नुभयो। हाम्रो बाबाले चाहिँ कहिले काट्नुहुन्न बाबा कुखुरा काट्नुहुन्न,
सिटीपछि काट्नु मन लाग्छ मलाई।
असल धेरै छोड्नु भयो पहिलाभन्दा। हाम्रो पाले पनि हाम्रो मम्मीले मासु चाहिँ खानुहुन्न है मम्मी। हाम्रो मम्मीले लोकलको मासु खानुहुन्न, घरमा पालेको माया लाग्छ अरे।
रानीकालको मकै।
This is organic.
गुली ह त देख्दाखेरि मिठो जस्तो छ मकै त। यहाँ छ सुकेको मकै। ओ। ल पकाऊँ, सुरु गरौँ। तेल तात्न सुरु गर्यो अब। हो। खै उतिर भल्लो पर्यो।
र यसरी आजको भ्लगबाट हामी बिदा हुने टाइम भइसकेको छ र आजको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ र फेरि नयाँ कन्टेन्ट लिएर आउनेछौँ।
लोकल।
Bye bye.